आज बिहान त कुनै प्रकारको चराचुरुङ्गीको आवाज पनि सुनिँदैन। किन तल खोल्सा बजेको अलिअलि छ्यार्र आवाज चाहिँ आइरहेको छ। म आज भने बिहान यता बाहिर निस्किएको छु। निकै दिन भएको छ त बाहिर ननिस्केको। हिँड्न नभए पनि यसो कोही कोही बेला बाहिर हरियो परियो हेर्न मन लागेर निस्केको। यो आज चराचुरुङ्गी धेरै कम्ती कराइरहेको छ। त्यही माथि न्याउल त एउटै पनि कराएको छैन नि। हिजो बिहानदेखि न्याउल कराउन छोडेको छ। यो माथि पातल देख्नुहुँदैछ नि तपाईँहरूले। अब केही दिन बादमा चाहिँ यहाँनिर पुरै घाम पानी परेकोले गर्दा सायदै तिते निगुरो पलाउँछ होला भन्ने लागेको छ। अस्ति पनि तिते निगुरोहरू त पलाएको थियो, पलाउन चाहिँ बा त्यो बेला बितिसक्यो, किनभने मार्च त गइसक्यो होइन त्यस्तो। तर तिते निगुरो चाहिँ पक्कै पनि पलाउँछ यो पानी एकपल्ट झरी आएपछि। त्यस्तै प्रकारले यो तल देख्नुहुँदैछ नि, यो पारिपट्टि यो झोडीमा चाहिँ चिप्ले निगुरो पलाउँछ, त्यस्तो हुन्छ। यहाँ पुरै चिप्ले निगुरो पलाउँछ। पहिला चाहिँ त्यहाँ डौठे निगुरो भन्थ्यो, ठुलो खालको निगुरो पनि पलाउँथ्यो। तर अहिले भने त्यो निगुरो पलाउन छोडेको छ, त्यहाँनिर त पाइँदैन भनौँ न। चिप्लो निगुरो पनि त्यो मजौले साइजको पाउँछ, औलको टाइपको साउने निगुरो जस्तो चाहिँ होइन, त्यस्तो पाउँछ। र बिहान एकछिन बाहिर निस्केको म यसो हावा खान पनि, हरियो परियो हेर्नलाई। त्यति टाढो गएको छुइनँ, उति नै हो घर, यहाँ वल्लोपट्टि आएको। कस्तो भएछ, रातभरि पानी परेको थियो नि त आज राति। रातभरि भन्दाखेरि पनि चम्की चम्की है, पटक पटक गरेर परेको थियो। र एक प्रकारले अब भने प्रकृतिले सास फेर्न थालेको जस्तो छ होइन। तर अब केही दिन बादमा फेरि पनि एक दुई दिन त घाम लाग्ने गर्छ होइन ग्रीष्म ऋतुमा। तर अब यसपालि के हुन्छ त्यो भन्न सकिँदैन, तर पनि केही दिन चाहिँ घाम लाग्ने नै हो। त्यहाँदेखि गर्मी सुरु हुन्छ नि त, त्यस्तो हुन्छ। र अब भने बिस्तारै बिस्तारै हेर्नुहोस् त, यो चिलाउनेको बोटहरूले पनि पालुवा फेर्न थालेको छ। वास्तवमा यो पालुवाहरू त मार्च जाँदो त निकै फेरिसकेको हुन्थ्यो जस्तो लाग्छ, तर यसपालि भनेदेखि चाहिँ प्राय प्राय रुखपातहरूले, वृक्षहरूले पाउला फेरेको छैन हौ। ऊ तलतिर कतै अलिअलि फेरेको जस्तो छ, तर झ्याम्म हुन्थ्यो नि मजाले हरियो नयाँ पात अथवा नयाँ लुगा लाएर बसेको तरुनी है स्त्री जस्तो देखिन्थ्यो, तर अहिले त्यस्तो भएको जस्तो लाग्दैन।
और आज मैंने वेदर चेक किया था तो बारिश नहीं दिखा रहा है। थोड़ा सा टाइम लगेगा, 2-3 घंटा लग जाएगा इसको कूटने में।
मजा लाग्छ यिनीहरूको यो भिडियो हेर्नु नि, एउटा सुखको जीवन होइन। यो हेर्नुहोस् है, अहिले बिहानको 8:30 भइसकेको छ र आजको मौसम भन्ने चाहिँ यतिखेर यस्तो छ। अघि बिहान जस्तो थियो त्यस्तै नै हो। अघि बिहान चाहिँ अलिकति कम्ती उज्यालो थियो र अहिले चाहिँ अलिकति कडा उज्यालो छ। सायदै घाम छिप्पियो नि त अब, त्यसले हो। अनि कोकलीहरू कराउँदैछ, न्याउल चाहिँ अझै पनि बास्न थालेको छैन। सुन्नुहुँदैछ? कोकलीहरू कराउँदैछ। अहिले घाम त्यहाँ पुगिरहेको छ, हेर्नुहोस् न। अब बिउ बिजन मकै छर्ने बेला हो त। कोकलीहरू चाहिँ प्राय प्राय औलमा चाहिँ मकै छरेपछि चाहिँ मकैको त्यो छरेको बारीमा आएर पुरै भुतभुते खेलेर त्यो मकैको दानाहरू टिप्ने गर्छ नि त। र त्यस्तै यहाँ पनि कलकलेहरू, यो कलकले हो कि कोकले, कोकलेहरू रहेछ यहाँनिर। औलमा चाहिँ कलकले पनि हुन्छ नि त, तर यहाँ पनि कलकले चरा पाइन्छ क्या, त्यस्तो हुन्छ। र त्यस्तो छ। गुड मर्निङ है साथीभाइ इष्टमित्र, तपाईँहरू सबैजनालाई तपाईँहरूको राम्रोसँगले दिन सुरु भयो होला, आनन्दले सुरु गर्नुभयो होला दिन। यहाँनिर निकै जाडै छ हौ, के हो के हो, हामीलाई मात्रै जाडो भएको हो कि काम नहुँदा पनि जाडो हुन्छ होला नि त, त्यो पनि हो नि। खासमा चाहिँ काम छैन, केही निभाउनु पर्ने बाध्यतासँगको एउटा जिम्मेवारी छैन, छोराछोरी भोकै हुन्छ भन्ने छैन, नाङ्गै हुन्छ भन्ने छैन, स्कुल पढाउनुपर्छ भन्ने छैन है। त्यसले गर्दा होला कि कामै छैन, त्यो त्यतापट्टि त्यो अरूपट्टि सोच्ने बाध्यता नभएकोले होला कि जाडोपट्टि सोचिँदो रहेछ बढी, त्यस्तो भइरहेछ अहिले। ल त अरू तपाईँहरूको राम्रोसँगले दिन सुरु गर्नुभएको छ, आनन्दले सुरु गर्नुभएको छ होला भन्ने आशा राखेको छु। र आफ्नो ख्याल राख्नु होला, आफूलाई राम्रो खुसी राख्नु होला, त्यो चाहिँ सबै गर्नु होला तपाईँहरूले भन्न चाहन्छु। अब हाम्रो चाहिँ त्यही हो, त्यो खोर्सानीको दल सार्नु छ आज। ए हो, त्यसो भन्दाखेरि कलम काट्नु छ हौ, कलम काटिहाल्छु म अहिले प्रथममा नै। भर्खर भान्सा खाइसकेको, एकैछिन यहाँ यसो बाहिर निक्लेको नि, भान्सा खाने बित्तिकै नबस्नु भन्छ नि, नत्र भनेदेखि टिभी खोलेर मस्त एकछिन बसिन्थ्यो होइन, एकछिन नबसेको यहाँ बाहिर निक्लेको भन्दै तपाईँहरूसँग यसो तपाईँहरूलाई अभिवादन पनि गरिहालौँ भनेर निक्लेको नि त त्यसो। ल त एकछिन।
आयतुल्ला खामेनी। ल।
यो तिनवटा गरी दाना राख्नु ल।
के तिनवटा?
खाँदाखेरि मल्लिनु।
किन त्यसको त्यो चाहिँ दामी हो।
ठाउँको ठाउँ पुगिनु त्यो बुढो
यो त अप्ठ्यारो हुँदो रहेछ यसलाई त।
चिया खाएर गर्नु, चिया सेलाउँछ, चिया सेलाउँछ।
हँ? खै भइहाल्छ नि, सेलाउने कुरै आएन नि। केमा जाने हो?
के न के
हिँडेर एकछिन माथिलाई पुऱ्याइदियो भन्दा भइहाल्छ त हौ।
परेन यहाँ तेल सकिन्छ छैन, त्यसको गाडीमा त परेन, भइहाल्छ। परबाट उकालो त हो फेरि, के हिँड्नु त
ए है,
कतै पनि छैन। हिँड्नु पऱ्यो भने मलाई त के
ल ल, तरुनी मान्छेको कुरै बेग्लै,
हिँड्नु
तरुनी मान्छेको कुरै बेग्लै है।
खुट्टा तन्किन्छ,
ल लाग्ने भयो।
तरुनी न बरुनी नि।
अब कलम काटिन्छ, कलम काटिन्छ।
पुष्करको पुरानो घरमाथि पुगेपछि त
अँ ल पुगिहाल्यो नि।
पुगिहाल्यो जस्तो लागिरहेछ।
ल आज चाहिँ फेरि मैले उद्याएर लगेको छु आज चाहिँ।
रामनवमीमा के काट्ने त्यसले?
हो त्यो त नि अब राम्रो। यहाँनिर चाहिँ म्याडम चाहिँ मराउमा जानलाई रेडी भइरहेछ अहिले। 10 बज्यो, मलाई चिया दिइवरिकन उसले पनि चिया खाएर मराउमा लाग्न आँटेको छ म्याडम चाहिँ। र अहिले अलिकति दिन पनि उज्यालो भयो होइन, एकछिन टिभी हेरेर बस्यो। त्यसो गर्दाखेरि दिन एक किसिमले उज्यालो भएको छ, यतिको उज्यालो भएको हो नि त, गजब उज्यालो भएको हो नि त। हेर्नुहोस् त, घाम पनि लाग्यो र यही घाम लाग्छ भनेर मैले खोर्सानी चाहिँ अहिले दल नसारेको नि त, भरे बेलुका सार्नुपर्छ, बेलुका पछि आफ्टरनुनमा सारिदिनुपर्छ। कुरा त्यस्तो छ। यता हेर्नुहोस् है, मजाको भएको छ त। अब काटिन्छ कलम, त्यसलाई पनि काट्नु छ, त्यहाँको काट्नु छ, ऊ त्यहाँको पनि काट्नुपर्ने छ, त्यसो गर्नु छ। हिजो फोनमा बात मार्दै अलिअलि त्यो के केहरूको त चराकचिरी काटिदिएँ मैले। अब चिया खाइन्छ अन्त जाइन्छ है।
यो चाहिँ सुके जस्तो छ, यो त सुकेकै रहेछ क्या हौ। ए सुकेछ, ऊ तल तल चाहिँ पलाउँदैछ पलाउँदैछ यहाँनिर हेर्नुहोस् त, पलाउँदैछ है। उँभो उँभो चाहिँ सुकेको रहेछ। यो खासमा यो अस्ति हिउँदोमा पानी पाएन त, त्यसले गर्दा सुकेको रहेछ। यसलाई माथि माथि काटिदिन्छु। ल यसको कलम कटाइ चाहिँ खुकुरीले भई, खुकुरीले कलम काटियो। यसो भइरहेछ आजको दिन यहाँनिर बाहिर। त्यसो भन्दाखेरि घर आमाहरूले, यहाँ माथिल्लो घरको बहिनीहरूले बुहारीहरू पनि थियो नि त, घर आमाहरूले आज यहाँबाट पारी, ऊ पारी छुबामा हो नि त मरौ चाहिँ, र त्यहाँ जाने गाडी पायो त यहाँबाट गाडीमा जाने भयो। नभए त कस्तो लोभ है, गाडीमा तेल छैन भन्छ, त्यति साह्रो नि यो मान्छे खतरा। त्यसै किताब छापेको होइन है, त्यस्तै पैसाले छापियो। यस्तो सानो सानो कुरामै लोभ गरेर क्या। यो एउटा काट्नु चाहिँ मैले अघि काटेको छु त, तर यो चाहिँ मरेको जस्तो लाग्दैछ मलाई चाहिँ, जस्तो लाग्दैछ, मरेको जस्तो लाग्दैछ। यो हेर्नुहोस् त यहाँ के छ हौ, ए अलिअलि रहेछ, अलिअलि तेल त के अरे उयो आउँदैछ यसमा चाहिँ रहेछ, यसमा चाहिँ देखिँदैछ अलिअलि होइन, यहाँनिर देखिँदैछ, यसमा त यो त सुक्खा छ नि, त्यस्तो छ। त्यसो भन्दाखेरि पोहोर मैले बर्खामा यहाँ रोपेको सारिदिएको थिएँ नि, एउटा बिरुवा यहाँ देख्नुहुँदैछ नि, यो बिरुवा चाहिँ यस्तो गति छ। अस्ति दाउराले त्यो उयो गरिदिएर नि भचाइदिएर कि त्यस्तो भएको छ साथीभाइ हो। यहाँ भुइँमा माथिबाट काटेको झरेको, माथिबाट त्यो सुकेको थियो र भँचाएर फ्याँकिदिएको त यहाँ हेर्नुहोस् त, ठक्कै गमलामै लागेछ नि त, ठक्कै गमलामा लगाएर गमलामा फुटाएर यस्तो चकचक गरेर ठिकै एक्ज्याक्ट लागेछ। फेरि उ त्यहाँबाट फ्याँकेको हो, कस्तो अचम्म एक्ज्याक्टली लाग्नु। त्यो हिजोको त्यो प्लास्टिकमा रोपेको थियो नि, त्यो किचन मुनिको टाढमा भएको खोर्सानीको जुन पुरानो बोटहरूलाई चाहिँ यहाँ ल्याएर गाडेको रहेछ क्या श्रीमतीले, कि कहाँ गाड्यो भनेर चाहिँ हेर्न आएको त यसरी यहाँ गाडिरहेको रहेछ। र अझै अब यो यहाँ पनि अझै आँट्ने रहेछ है, अलिक केही त यहाँ आँट्छ र यहाँ पनि आँट्छ। आँट्नु चाहिँ त्यो माथि केही बोटहरू अझै पनि छ नि त, पुरानो बोटहरू। यहाँनिर त नयाँ बोटहरू पनि रोप्दाखेरि चाहिँ हुन्छ हुन्छ, तर अब यहाँ अलिक तल परेर बाँदरले नखाए पनि यहाँ के के माथिको अरू अरू कुरा खान आउँदाखेरि उफ्रेर बिगारिदिन्छ कि जस्तो पनि लाग्छ त्यस्तो। र उसको प्लानमा चाहिँ अझै पनि यिनीहरू यो बोटहरू छ नि, यो बोटहरू भयो, यो बोटहरू पनि तरै लगेर रोप्ने, तलैतिर सारिदिने, यता यता उँधैतिर सारिदिने भन्ने प्लान रहेछ म्याडमको। यहाँ पनि छ एउटै। त्यसो भन्दाखेरि यहाँ तपाईँहरूले के देख्नुहुँदैछ? ठुटाठुटी। यो ठुटा चाहिँ अस्ति हाम्रो छिमेकी बुहारीहरूले पल्लो घरको छिमेकी बुहारीकोबाट चाहिँ धनियाँ ल्याइदिएको थियो त। त्यो धनियाँ क्या एक प्रकारको एउटा बोटवाला धनियाँ हुन्छ नि, बोट पलाउने अनि त्यसको बिस्तारै बिस्तारै हाँगा लुच्दै खाँदा हुने खालको हुन्छ नि, त्यो टाइपको धनियाँ हो कि भनेर चाहिँ है म्याडमले गाडी राखेको रहेछ यहाँ। ल अब चाहिँ सास आयो है। यो कटहरहरूको पनि यसको दौतरीहरू फलेर पनि पाकिवरिकन खाइयो। यो चाहिँ यसरी हामीले त्यो फल्ने बेलामा सारिएछ, फल्ने बेलामा सार्यो भने चाहिँ यसरी ट्याक्सिँदो रहेछ त। त्यस्तो छ। अब यो यहाँ यो कान्लामा त सयपत्री रोप्ने कान्लाहरू हो, त्यस्तो छ। यो यहाँ पनि एउटा सानो बारी छ, यहाँ पनि खोर्सानी त हो नि हो नि, मल छैन खोर्सानी। यहाँ पनि अलिअलि के के गऱ्यो भनेदेखि चाहिँ हुन्छ हुन त कि, तर यहाँ चाहिँ अब यो अम्लिसोहरू छ नि त भित्तामा, यसरी अलिकति खुल्ला भयो र उयो गरिदियो भनेदेखि चाहिँ त्यसलाई पनि बढ्ने मौका हुँदो रहेछ, बढ्दो रहेछ कि अम्लिसोहरू पनि। उतल्लो तल्लो जङ्गलतिरको बढ्दै बढ्दैन, यहाँतिरको बढ्छ। यिनीहरू पनि बिस्तारै बिस्तारै पाउला फेर्दै रहेछ फेर्न चाहिँ, तर यो फल्नु चाहिँ फल्दैन होला हौ यो त, त्यस्तो लाग्यो। त्यस्तो छ यो सबै यसरी काम हुँदै गरेको छ। यहाँनिर चाहिँ त्यो भोटे धनियाँ रोप्यो भने हुन्छ कि जस्तो लागिरहेछ है। भोटे धनियाँ माथि मासिसक्यो हो भोटे धनियाँ त। अब यसपालि कतिको पलाउँछ कुन्नि, नभएदेखि मासिसकेछ। त्यो भोटे धनियाँ एक किसिमको मिठो हुन्छ नि त, दामी हुन्छ त्यो। यसपालि चाहिँ यो पनि भएन हौ, के भन्छ यो जरिङ्गे पनि त्यति साह्रो आएन, पलाएन। अब पलाउँछ कि बा। यसको पनि यो पुरानो बोटहरू म्याडमले साइड लाउँछ होला जस्तो लागिरहेछ। यहाँतिर अलिअलि बारी त बनाइरहेको छ, मल छैन। 50 रुपियाँ डोको अरे मल। यहाँ पनि चाहिँ यसलाई पनि साइड लाउने भन्दै थियो, हेरौँ अब। र यता त्यो भोटे धनियाँ हेरौँ ल, भोटे धनियाँको गति के छ। यो साह्रै नसपिएको फेरि भोटे धनियाँ चाहिँ त्यो मजाले सप्रिन्छ वास्तवमा चाहिँ नि। भोटे धनियाँहरू यहाँनिर हुन्छ, यस्तो एउटा यहाँनिर रहेछ हो। त्यहाँ त यतातिर पुरा हुन्थ्यो, यहाँतिर छैन, यहाँ रहेछ एउटा। ए अलमोस्ट मासिएको पो हो क्या हौ। यहाँ एउटा बुढो बोट छ, यहाँ हेर्नुहोस् है, यसको बाटो चाहिँ केही फल्छ कि। यहाँ अलिअलि बिरुवाहरू छ है, यहाँ बिरुवाहरू मसिनो मसिनो बिरुवा त रहेछ कि, तर यो त काम लाग्छ कि त अन्त। यो त यति साह्रो रुखो जग्गा छ यहाँ, काम लाग्ला जस्तो छैन। यसपालि यहाँनिर के रोप्नुपर्ने, यो पुरानो बिँ यिनीहरू चाहिँ फल्छ है, यो पुरानो बिँ चाहिँ यिनीहरू चाहिँ फल्नेमा हो। ल अब यति भयो। अब बिस्तारै बिस्तारै खाजा खाने बेला भयो है, 1 बज्न आँट्यो। अब चाहिँ खाजा खाएर एकछिन चाहिँ टिभी नै हेर्नुपर्छ मस्तसँगले क्या। त्यहाँदेखि चाहिँ दल सार्नेमा जानुपर्छ आफ्टरनुनमा चाहिँ भरे। अब खाजा खाइ हुन्छ।
Do. Because they understand something that we often overlook. How you treat children determines the security or insecurity you will see in the world. Children are the infrastructure of the future. They are the foundation on which the next 30, 50, 100 years of global order will stand. And dictators, armed groups, and extremists
पानी पर्नु थाल्यो, कसरी आउँछ को नि? फोन गरे त हुन्थ्यो नि, म लिन आउँथेँ त अन्त है, लिनु जाँदा भइहाल्थ्यो। ऊ पर गाडीहरू त आउँदैछ भने त गाडी त हिँडिबस्छ नि त, पाउँछ होला लिफ्ट।
नत्र भनेदेखि फोन गरेर मलाई बोलायो भने भइहाल्छ। ल अब चाहिँ 3 बज्यो त, म चाहिँ अब तल खोर्सानीको दल सार्नु झरेको। खेल्दैछु त कि यो त के हो, यो त डल्ले होइन रहेछ। यो चुटिको नि त हो, यो बाँच्छ जस्तो लाग्दैन मलाई यस्तो चाहिँ। यसले पनि राम्रो छ त, यसले पनि। के भएर चुटिन्छ? हेर्नुहोस् है, मैले टक्क यति चाहिँ सारेँ। यो खेल्दाखेरि कतिवटा चाहिँ त्यो जरा चुडियो त, जरा चुडिएको चाहिँ यहाँ रोपिदिएको छु। हेरौँ सर्छ कि सर्दैन। यो सबै चाहिँ जरा भएकोहरू छ, हेर्नु जम्मै जरा भएकोहरू हो। र अहिले यस्तो यस्तो दलहरू त्यहाँ निकै छाटियो। जरा चुडेको चाहिँ यस्तो हुन्छ नि त फेरि। यस्तो छ। आजलाई यति नै हो। म रोमा गएर जानेहरू पनि फर्के जस्तो छ। अब भने चाहिँ यसलाई अलिअलि पानी त लगाइदिनु पर्थ्यो होला। सब्जी फिनिस। यो त कडा होला है यो साग त। त्यसो भन्दा एउटा चिज देखाउनु मलाई मन लाग्यो। पानी सानी ल्याएर चाहिँ लाएँ कि मैले। यहाँ हेर्नुहोस् है, अहिले अब यहाँ रहेको मैले अघि पनि देखाएँ तपाईँहरूलाई, यो दल जुन छ नि यहाँनिर अब रहेकोमा चाहिँ प्रायः प्रायः लाम्चे खोर्सानी छ कि जस्तो लाग्यो है, त्यस्तो लागेको छ। त्यसमा चाहिँ डल्ले छ अरे कि, यो चाहिँ लाम्चेको जस्तो लागेको छ। अर्को एउटा अचम्मको कुरा चाहिँ के भयो यहाँ भने नि, यहाँनिर पनि यहाँ पनि त दलै थियो नि त खोर्सानीको, निमाट्यान्ने भयो थियो, सबै मऱ्यो त्यसै। यो केही गरेको छैन, त्यसै मऱ्यो क्या। यसरी मल चाहिँ लाएर यसो गरिदिएको छु गर्न चाहिँ, हेरौँ कस्तो हुन्छ अब, के हुने हो। यिनीहरू चाहिँ काश्मिरी मिर्च हो कि भन्ने छ यिनीहरू तिनवटा चाहिँ, उ त्यो चारवटा। यो काश्मिरी मिर्च हो के भन्छ नि, लामो खालको क्याप्सिकम, लामो खालको क्याप्सिकम। ल अब चाहिँ आजको काम धन्दा चुक्ता गरियो भनेर भन्नु पऱ्यो। अब रात पनि पऱ्यो, बेलुका पनि भयो। तर यो अहिले चाहिँ एउटा खुसीको कुरा के छ भने नि, यत्रो पानी पर्छ, झमट झमट चम्की चम्की पर्छ, तर बत्ती भने गएको छैन। एकछिन एकछिन जान्छ, त्यहाँदेखि आइहाल्छ। र अहिले पनि बत्ती छ है। यहाँ एकछिन आएँ, यो एकजना मैले जसलाई चाहिँ फ्रीमा दिइनँ नि उसले चाहिँ पढ्नु भएछ त, पढेर चाहिँ यसको विषयमा मजाले कति खुसी भएर मलाई भन्नुभयो त। त्यही कुरा ले गर्दाखेरि म यहाँ तल भुइँतलामा बसिरहेको छु अहिले क्या। यता त्यो खोर्सानीको सबै दल सारी राखेर हात खुट्टा धोएर आएर यहाँ भुइँतलामा बसिरहेको छु। यो अचकलाइन अन the wall चाहिँ पढेछ। र तपाईँहरू जसलाई पनि यो भ्लग हेर्नुहुने कोही कसै मेरो नजिकको हुनुहुन्छ र मैले यो किताब तपाईँहरूलाई दिएको छु भने प्लिज पढ्नुहोस् है। त्यो चाहिँ भने जसलाई मैले दिएको थिइनँ उसले पढेर भन्दाखेरि चाहिँ मलाई कस्तो अप्ठ्यारो लाग्यो भने मैले नदिएको मान्छेले चाहिँ पढ्नु भएछ नि त है, त्यसो हुँदोरहेछ। र जे होस् आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। तपाईँहरूको आजको रात राम्रो बितोस् र भोलि बिहान उठ्दाखेरि जोस जाँगर र एकदम के अरे सकारात्मकता लिएर उठ्नुहोला, मनमा लिएर। आफ्नो फिजिकल हेल्थ र मेन्टल हेल्थ सधैँ को ख्याल राख्नुहोला, आफूलाई जहिले तहिले पोजिटिभ राख्नुहोला, त्यही भन्न चाहन्छु। र यो अघि मैले त्यहाँ तपाईँहरूलाई भने नि, म नानीहरूको विषयमा विशेष गरेर चाहिँ आज मैले त्यो टेडेक्स टक्स म प्रायः हेर्छु र यो हुँदाखेरि र त्यो टेडेक्स टक्स हेर्दाखेरि तपाईँहरूलाई मैले देखाएँ नि होइन, चिल्ड्रेन चाहिँ अहिलेको भविष्यको इन्फ्रास्ट्रक्चर हो भनेर त्यहाँ लेखिरहेको देख्नुभयो नि। टेडेक्स टक्स हेर्नुहोस् तपाईँहरूले पनि। यदि त्यो हावाको रिलहरू हेरेर नाथे त्यो आदि लुगा ला अन्डर प्यान्ट मात्रै अब चाहिँ केटीहरूको चाहिँ नि खालि त्यही गुप्ताङ्ग मात्रै देख्न बाँकी रहेको छ रिलमा कि अरू जम्मै देखिएको छ, त्यस्तो भइरहेको छ। र त्यस्तो हेरेर खेर नहाल्नुहोस् नि त। अब तपाईँहरूलाई मजा लाग्छ भने हेर्नुहोस्, केही छैन। जीवन भनेको एक किसिमले मजा गर्नु पनि त हो होइन। तर त्यस्तो कुराहरू पनि हेर्नुहोस्। म चाहिँ त्यो नागाको हेर्छु, त्यो कुतियाबारीमा बसेको एउटा नानी छ, लोग्ने स्वास्नी कुतियाबारीमा धेरै टाढाबाट आएर बसेको छ। अनि उनीहरू कति खुसी भएर बस्छन् भनेर कुतियाबारी उसको आफ्नो केही पनि होइन त्यो, कति खुसी भएर बस्छन्, त्यस्तो कुराहरू हेर्न मन लाग्छ। र जे होस् है, आजको भ्लगलाई यहीँ शेष गर्छु। हवस्, बाई बाई, नमस्कार। आज खोर्सानीको दल पनि सारियो।